हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो, छरितो अनि सरल रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनको लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूको माझ नछुटाइकन तातो तातो छिटो छिटो पुर्याउने काम गर्नेछ। आजको बसाइमा यहाँहरूको लागि JLPT N3को सोमातोमे भन्ने किताबबाट चाहिँ नि, यो चाहिँ JLPT exam base किताब हो र यो किताबबाट चाहिँ तपाईँको खान्जीको चाहिँ लेसन 18 लिएर आइसकेको छु। यहाँहरू सम्पूर्णले यो च्यानललाई सबैमाझ पुर्याइदिनु होला र सबैजना चाहिँ मिलेर जापानिज भाषाको अध्ययन गर्न सकौँ भन्न चाहन्छु म। यहाँहरूमाझ, यहाँहरूको वरिपरि तपाईँहरू जस्तै जापानिज भाषा अध्ययन गर्न चाहने व्यक्तिहरू तपाईँहरू वरिपरि हुनुहुन्छ भने यो च्यानल सेयर गर्न सक्नुहुनेछ, भिडियोहरू सेयर गर्न सक्नुहुनेछ अनि फ्यामिली मेम्बर बढाउन सक्नुहुनेछ है त। र आजको बसाइमा चाहिँ चुकाउ भन्ने टपिकमा चाहिँ नि सोही किगेन भन्ने टपिकमा हामी पढ्नेछौँ है त। यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो प्रयोग गर्ने मिति है, यो चाहिँ डेट एक्सपायरी डेट भन्छ, त्यो चाहिँ नि त्यसको बारेमा चाहिँ आज पढ्नेछौँ खानेकुराहरू र त्यसपछि थोरै यो बारेको खान्जीहरू चाहिँ आजको बसाइमा पढ्नेछौँ हामी चाहिँ है। तपाईँहरू सबैजना को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजनाले चाहिँ मजाले भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिममा चाहिँ हामीले 14वटा एक्सर्साइज है, क्वेसन पनि हामी एन्सर दिनेछौँ र सँगसँगै गर्नेछौँ भन्ने आशा गर्छु म। भिडियो स्किप नगरिकन मजाले हेर्नुहोला है त। यहाँ हेर्न सक्नुहुन्छ, यो सेन भनेको यो अन्डरलाइन नो योमिवा भनेको चाहिँ यसको योमी खाता भनेको छ, तपाईँहरूलाई सजिलो है त। यो चाहिँ स्यो माथि पनि छ, तपाईँहरूले तल हेरेर सक्नुहुन्छ है। सोही किगेन भन्छ है, यो चाहिँ नि यहाँ छ। सोमी किगेन भनेको चाहिँ यहाँ आजीको खान्जी आउनुपर्छ, जुन चाहिँ स्वादको खान्जी आउनुपर्छ, त्यो छैन, त्यो भएको भएर यो चाहिँ सोही किगेन है त। सोही किगेन भनेको चाहिँ तपाईँको यो म्याद समाप्त हुने मिति भनिन्छ, प्रयोग गर्न मिल्ने समय है त। र अब यहाँ तल हेर्न सक्नुहुन्छ, ओबोइमासो भन्ने टपिकमा छ। यो चाहिँ तपाईँको सेहिन नेङ्ग्याप्पी भनेको छ, यो चाहिँ नि, सरी, सेजो है, यो चाहिँ सेजो नेनगाप्पी भनेको छ। यो चाहिँ डेट अफ म्यानुफ्याक्चरिङ भन्छ है। तपाईँहरूले इङ्ग्लिसमा, अब हाम्रो नेपालीतिर इङ्ग्लिसमा छ हुन्छ, डेट अफ म्यानुफ्याक्चरिङ भनेको चाहिँ उत्पादन भएको मिति। के लेखेको छु? 22, 22 तारिक 11 महिना भनेको चाहिँ नोभेम्बर 25 है। यसरी चाहिँ यहाँ तल के हो छ भने स्योही है, स्योही किगेन भनेको चाहिँ यसको यो बेस्ट टु युज है डेट, यो चाहिँ म्याद समाप्त हुने मिति या डेट एक्सपायरी हुने समय, जुन चाहिँ तपाईँले यो मितिसम्म चाहिँ यो मितिमा बनेको प्रडक्ट चाहिँ युज गर्न सक्नुहुनेछ भनेको है त। यहाँ तल हेर्न सक्नुहुनेछ, अब यहाँनिर यो ब्रेडको भनेको छ, यहाँनिर प्रायः जस्तो हुन्छ है यो चाहिँ नि। तपाईँहरू जापानमा ब्रेड किन्ने बेलामा चाहिँ यो डेट चाहिँ हेर्नुहोला। अनि यहाँ छ होजोन होहो भनेको छ, यो चाहिँ भण्डारण गर्ने तरिका है, प्रिजर्भ गर्ने तरिका चाहिँ नि के छ भन्दाखेरि जोओन दे होजोन भनेको छ। यो चाहिँ जोओन भनेको चाहिँ नि के हो भन्नुहुन्छ भने यो सामान्य तापक्रम है, जुन चाहिँ हामी डेली लाइफमा बाहिर बसिरहेको सामान्य तापक्रम भनेर बुझिन्छ। र होहो भनेको, के अरे, दे होजोन भनेको चाहिँ सामान्य तापक्रममा भण्डारण गर्ने है, जुन चाहिँ कन्जर्भ गर्ने। यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ यसको तलपट्टि लेखेको छ, यो ड्रिङ्क्सको तलपट्टि के लेखेको छ भन्दाखेरि सोमी किगेन चाहिँ नि यहाँ लेखेको छ है। यहाँ माथि चाहिँ होहो तरिका लेखिदिएको छ भने यहाँ चाहिँ नि तपाईँको यो चाहिँ स्वादिलो तरिकाले खान मिल्ने डेट चाहिँ यहाँसम्म हो। यो सोमी किगेन भनेको चाहिँ तपाईँको एक्सपायरी डेट चाहिँ होइन है। यो समयभित्रमा खायो भने चाहिँ मिठो स्वादिलो खान पाइन्छ। योभन्दा थोरै पछि पनि खान मिल्ला, तर स्वाद चाहिँ त्यतिको हुँदैन है। सोही किगेन भनेको चाहिँ यो चाहिँ फेरि यहाँभन्दा पछि चाहिँ खान मिल्दैन है।
त्यो चाहिँ फरक छुटाउनुहोस् है। यो चाहिँ धेरै खानाहरूमा हुन्छ, तपाईँहरूले यो देखेर र यो देखेर तपाईँहरूले फरक पाउनुहोला। यो डेट भनेको चाहिँ तपाईँको यो मिठोको खान्जी छ हैन, ए स्वादको खान्जी छ। अनि स्योही है, के अरे स्योमी है, मी भनेको चाहिँ आजी, आजिमीको आजी हैन। स्योमी किगेन भनेको चाहिँ स्वादिलो मिठो खान मिल्ने डेट र यो चाहिँ खान नमिल्ने, यहाँभन्दा पछि चाहिँ खान मिल्दैन भनेको है। अर्को यहाँ चाहिँ हेर्न सक्नुहुनेछ, यो चाहिँ हियो भनेको छ है। यो चाहिँ तपाईँको कस्ट है, जुन तपाईँको तिर्नुपर्ने कुराहरू, जुन प्रयोग गर्ने कुराहरूमा खर्च हुने खर्च है, कस्ट हैन। स्योहिस्या भनेको चाहिँ कन्ज्युमर है, यो चाहिँ उपभोक्ताहरू है, स्योहिस्या भनेको चाहिँ नि। अनि र्योही भनेको चाहिँ तपाईँको र्योकोको र्यो हो। अनि यसलाई एउटा मात्रै आयो भने ताबी पनि भनेर पढ्छ जापानिजमा चाहिँ नि। अनि हि भनेको चाहिँ तपाईँको खर्च है, पैसा लाग्ने खान्जी है, गाक्को हि, र्योही। अनि तपाईँको अरू अरू कुरामा पनि जुन जुन कुरा तपाईँले तिर्नुपर्ने हुन्छ त्यसमा चाहिँ यो खान्जी चाहिँ युज हुन्छ। अनि यहाँ तल हेर्न सक्नुहुन्छ यता चाहिँ नि खाइ हि भनेको चाहिँ तपाईँको मेम्बरसिप बने बापतको पैसा है। तपाईँहरू त्यहाँको मेम्बर बने कुनै पनि चिजको चाहिँ खाइही खाकारिमास भन्यो भने चाहिँ तपाईँको यो चाहिँ मेम्बरसिप बन्नको लागि फिस लाग्छ भन्ने कुरा बुझ्नु होला है त। अनि अर्को छ तपाईँको किकान भनेको चाहिँ समय अवधि है, जुन चाहिँ नि तपाईँले यो समयबाट यो समय भनेको हुन्छ अवधि है। अनि यहाँ तल हेर्न सक्नुहुन्छ तेइकिकेन भनेको चाहिँ तपाईँको यो चाहिँ पास हुन्छ। कस्तो पास भन्दा यात्रु पास। यो तेइकिकेन भनेको चाहिँ ट्रेनहरूको, बसको पनि किन्न मिल्छ। यो 1 महिना अनि 2 महिना, 3 महिना, 6 महिनासम्मको किन्न पाइन्छ। त्यो चाहिँ डेली पास है, कम्युटर पास भनेको छ। अनि तपाईँको च्योकी भनेको चाहिँ लामो समय अवधि है, च्योकी है, लामो समय अवधि। अनि अर्को छ थाङ्की भनेको चाहिँ यो मात्रै आयो भने मिजिकाइको खान्जी भयो के अरे। थाङ्की भनेर यो पछाडि किगेनको कि आयो भने चाहिँ तपाईँको छोटो समय है। अनि अर्को छ तपाईँले हेर्न सक्नुहुन्छ किगेन। किगेन भनेको चाहिँ तपाईँको त्यो समय के, जस्तै तोकिएको समय, यो यो समयबाट यो यो समयसम्म है। किगेनगिरी, किगेन वा नाङ्गाचु नान्निची नान्योबी, यो सब किगेन चाहिँ यो चाहिँ जुन समय लिमिटेड हुन्छ है। अनि गेन्दो भनेको चाहिँ तपाईँको यो पनि लिमिटेड, जस्तै नानी किगेन भनेको चाहिँ तपाईँ स्योमी किगेन भइहाल्यो, अनि स्योही किगेन, के अरे यो सियो किगेन भयो, अनि तपाईँको मोसिकोमी किगेन हुन्छ है। यो चाहिँ तपाईँको जस्तै कुनै पनि फिलअप गर्ने समय त्यो लेखेको हुन्छ। र गेन्दो भनेको चाहिँ तपाईँको नान्निङ गेन्दो, जस्तै ह्याकुनिन गेन्दो नि खागेरिमास भने चाहिँ 100 जना भन्दा बढी गर्न पाइँदैन, त्यो 100 भन्दा माथि जान पाउँदैन, जस्तै त्यो तोकिएको समय है, तोकिएको लिमिटेड है। अनि तपाईँको गेन्ते भनेको चाहिँ तपाईँको लिमिटेसन भनेको चाहिँ तपाईँको ह्याकुमे गेन्ते भन्यो भने चाहिँ 100 जना मात्रै भनेर त्यस्तोमा युज गरिन्छ। अनि तपाईँको खागिरु भनेको चाहिँ तपाईँको गाकुसे खागे चाहिँ तपाईँको जस्तै तपाईँले युज गर्ने दान्से खागिरी भन्यो भने चाहिँ तपाईँको केटाहरू मात्रै, अनि जोसे खागिरी भन्यो भने चाहिँ तपाईँको केटीहरूको लागि मात्रै, त्यसरी चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ चुयोइ खाता हुन्छ यी खाता है। अनि नानी नानी से भनेको चाहिँ तपाईँको जस्तै सिरुकुसे भन्यो भने चाहिँ तपाईँको पस्मिना है, जुन चाहिँ रेशम किराको उसबाट बनाएको त्यो चाहिँ सिरुकुसे भनेको चाहिँ सिल्क प्रडक्ट भनेको है। यो अगाडि केही केही आएर चाहिँ केबाट बनेको भनेर से भनेर प्रयोग गरिन्छ है। अनि सेहिन भनेको तपाईँको प्रयोग होइन, प्रडक्ट होइन, त्यो जुन चाहिँ तपाईँको सामग्रीहरू है। अनि यहाँ छ सेजो भनेको चाहिँ म्यानुफ्याक्चर या प्रडक्सन है, त्यो बेलामा चाहिँ युज गरिन्छ।
यो चाहिँ अलिकति ठुल्ठुलो उसहरू हुन्छ कि, जस्तै यो चुकुरु भनेको छ, यो ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुलो म्यानुफ्याक्चर गर्ने उस हुन्छ। चुकुरु भनेको तपाईँको एउटा चुकुरु खान्जी एकदमै सिम्पल, तपाईँ हामीले पढिराखेको केकी हो चुकुरिमास, गोहान हो चुकुरिमास, त्यो हो है। त्यो चाहिँ सामान्य, त्यो चाहिँ एकदमै नर्मल खालको चुकुरु। अनि यो चुकुरिमास भनेको चाहिँ यसले चाहिँ ठुल्ठुलो भवनहरू निर्माण गर्ने बेलामा, जस्तै मान्सोन हो चुकुरिमास भन्ने बेलामा तपाईँ हामीले चुकुरिमास लेखेको त्यो सिम्पल हुन्छ, त्यो चुकुरिमासको खान्जी लाग्दैन है। अनि यो चुकुरिमासको खान्जी लाग्छ, मान्सोन हो चुकुरिमास। अनि त्यसपछि गाक्को हो चुकुरिमास, एकदम ठुल्ठुलो चिजहरू बनाउने बेलामा चाहिँ यो खान्जी प्रयोग हुन्छ। अनि योभन्दा अझै अर्को एउटा चुकुरिमास हुन्छ, त्यो चाहिँ तपाईँको यानो इचीमा गएर पढ्नुपर्छ त्यो है। त्यो चुकुरु चाहिँ नि यानो इचीमा हुन्छ। त्यो चुकुरु चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो जेरो कारा उमिदासु भन्ने त्यो कोतोबा चुजिरु गर्छ त्यो चाहिँ नि। त्यो चाहिँ जेरोबाट सिर्जना गर्नु भन्ने कुरा बुझिन्छ। त्यो चुकुरु चाहिँ तीन प्रकारको खान्जी हुन्छ है। एउटा हामीले सामान्य युज गर्ने चुकुरिमास भयो, त्यसपछि यो भयो, योभन्दा हाई लेभलको अझै एउटा चुकुरिमास हुन्छ। तपाईँहरू त्यसरी चाहिँ हेर्नुहोला है त। अनि यहाँ चाहिँ स्यो भनेको छ, यो चाहिँ तपाईँको यो खान्जी आयो भने चाहिँ केही न केही पुरस्कृत, पुरस्कार या अवार्ड भन्ने कुरा बुझ्नु होला है। यो खान्जी आयो भने चाहिँ नि। स्योकिन भनेको चाहिँ यो चाहिँ तपाईँको स्यो भनेको प्राइज, पुरस्कृत भयो, यो पछाडिको पैसाको खान्जी भयो। अनि यो चाहिँ पुरस्कार राशि है, पुरस्कार धन है, पैसा है त। अनि यहाँ तल हेर्न सक्नुहुन्छ, स्योमी किगेन भनेको चाहिँ तपाईँको बेस्ट बिफोर डेट। यो स्योमी किगेन लेखेको ठाउँसम्म चाहिँ एकदमै मिठो राम्रो तरिकाले युज गर्न सकिन्छ। त्योभन्दा पछि पनि खान नसक्ने होइन, तर मिठो त्यसको त्यो स्वाद चाहिँ हराउँदै जान्छ भनेको है। यो स्योमी किगेन चाहिँ एकदमै धेरै ठाउँमा तपाईँहरूले देख्न सक्नुहुनेछ। विशेष गरी तपाईँको यो क्यानहरू हुन्छ नि, त्यो डब्बामा भएको माछाहरू, त्यस्तो त्यस्तोमा धेरै देख्न सक्नुहुन्छ है। स्योहिन भनेको चाहिँ तपाईँको यो स्योहिन त धेरै छन् है। स्योहिन, अर्को स्योहिन हुन्छ तपाईँको स्योको खान्जी भएर त्यो चाहिँ नि फरक हो। यो चाहिँ स्योहिन भनेको चाहिँ नि खान्जी हो, अवार्डको खान्जी हो। त्यो भएको भएर हिन भनेपछि प्रडक्टहरू, यो चाहिँ पुरस्कारको चिजहरू, प्राइज है। पछाडि यो चिज वस्तुमा चाहिँ आउने खान्जी हो। यो पछाडि अगाडिको चाहिँ पुरस्कृत, त्यो भएको भएर प्राइज, प्राइजको चिज वस्तुहरू है त। अनि यता हेर्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ नि होहो भन्ने छ तपाईँको, जस्तै यो चाहिँ कस्तो हो भन्दाखेरि निहोन ए इकु होहो भन्यो भने चाहिँ जापान जाने तरिका है, त्यसरी चाहिँ मेथड, वे भनेर बुझिन्छ। अनि तपाईँको यहाँ छ, अर्को छ बुम्पो भनेको तपाईँहरूलाई थाहा छँदैछ, ग्रामर हो है, व्याकरण। अनि अर्को छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ ओन्दो भन्ने छ, जुन चाहिँ तापक्रम है, टेम्परेचर होइन। जोओन भनेको चाहिँ नर्मल टेम्परेचर, सामान्य तापमान है, तापक्रम। अनि किओन भनेको चाहिँ तापमान है, एयर टेम्परेचर है त। आताताकाई भनेको तपाईँहरूलाई थाहा छँदैछ, वार्म है। अनि अर्को अब हामीले अब 14 वटा क्वेसन चाहिँ अब तपाईँहरू सबैजनाले पनि हेर्नुहोला, एन्सर दिँदै जानुहोला र लास्टमा कतिवटा मिलाउन सक्नुहुन्छ आफूले आफूलाई क्यालकुलेट गर्नुहोला। तपाईँले अझै कति मेहनत गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई आफैलाई पनि थोरै ज्ञान हुने नै छ है त। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब गरि नै हाल्नुहोला, जसले तपाईँ हाम्रो भेट सधैँ गराउनेछ भिडियो मार्फत है त। र अब यता हेर्न सक्नुहुन्छ, रेन्स्यु इची तादाशी हो नि मारु ओ त्सुकेनासाई भनेको छ है। तपाईँहरूले चाहिँ यो चाहिँ नि राइट एन्सरमा गोलो लगाउनुहोस् है, म पढ्दै जान्छु। सेजो नेङ्गाप्पी भनेको छ है। सेजो नेङ्गाप्पी भनेको चाहिँ तपाईँहरूको यो के हो त, यसले अर्थ के दिन्छ त? अघि भर्खर पनि हामी सँगै पढ्यौँ। कोनो हि नि, ल हेर्नुहोस् है। सेजो नेङ्गाप्पी भनेको चाहिँ तपाईँको यो दिनमा बनेको हो कि यो दिनमा बिक्री भएको हो, तपाईँहरूले एन्सर छान्नुपर्ने हुन्छ है। कोनो हि नि नान्देसो। तपाईँको बिक्री भएको त कुन बार हुन्छ, कुन दिन हुन्छ, कुन गते हुन्छ, कसलाई थाहा हुन्छ र त्यो त होइन। बजारमा ल्याइसकेपछि त्यो थाहा नहुने कुराहरूलाई त यसरी यहाँ टोकेर भन्दैन। तर यो सेजो नेङ्गाप्पी भनेको चाहिँ तपाईँको प्रडक्ट चाहिँ बनेको दिन है, जुन चाहिँ बनेर सिल लागेको हुन्छ, प्याक लागेको हुन्छ, त्यो दिन हो। त्यो भएको भएर कोनो हि नि त्सुकुरारेता भनेर बी चाहिँ एन्सर हुन्छ है।
सेजो नेङ्गाप्पी भनेको चाहिँ तपाईको यो म्यानुफ्याक्चरिङ डेट है, म्यानुफ्याक्चर डेट है त। अनि 2 बाममा छ, यो चाहिँ नि के हो? 賞味期限この日までなんでしょう। यो चाहिँ म तपाईहरुलाई अघि नै पनि भनिसकेको थिएँ, यो स्वादको खान्जी हो, टेस्टको खान्जी हो। त्यो भएपछि तपाईको 賞味期限 भनेको के हो त? 食べてはいけない। 食べてはいけない भनेको खानै मिल्दैन भनेको होइन यो है। यो चाहिँ नि तपाईको मिठो स्वादिलो खान मिल्ने डेट हुन्छ जापानमा। अब त्यो त नेपालमा त्यति साह्रो मैले देखेको चाहिँ थिएन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो समयभित्र खानुभयो भने एकदमै मिठो खान पाउनुहुन्छ, तर यो समयपछि पनि खान त मिल्छ, तर मिठो चाहिँ हुँदैन, स्वाद घट्दै घट्दै जान्छ भनेको हो है। 美味しく食べられる भन्नु पर्यो है त। यो भएपछि 賞味期限 भनेको के रहेछ तपाईहरुले राम्रोसँग बुझ्नुस् है। यो चाहिँ तपाईहरुले आफूले खाद्यान्न वस्तुहरू किन्न पर्यो भने पनि काम लाग्छ। त्यसैले जापानवासी या नेपालबाट आउने सोचमा हुनुहुन्छ, तपाईहरुले यो खान्जी चाहिँ राम्रोसँग हेर्नुस् ल। この日まで美味しく食べられる। यो 賞味期限 भनेर यहाँ डेट लेखेको छ भने त्यो डेटसम्म चाहिँ मिठो स्वादिलो खान सकिने डेट हो भनेको छ है। अनि 3 बाममा हेर्न सक्नुहुनेछ है, 常温で保存 भनेको छ। जस्तै यहाँ चाहिँ जापानिजहरूले चाहिँ जोओन साके चाहिँ एकदमै धेरै पिउँछ है। जुन सामान्य तापक्रम हुन्छ नि, चिसो पनि होइन तातो पनि होइन, त्यस्तो खालको चाहिँ जोओन रक्सी चाहिँ धेरै पिउने गर्छ। यो चाहिँ 冷蔵庫に, ल हेर्नुहोस् है, अब सामान्य तापक्रम जुन चाहिँ तपाईँ हामीले फेरिराखेको सासको जत्तिकै सामान्य तापक्रम भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भन्दा 冷蔵庫に, はい、なんでしょう? 入れなくていい、入れなければならない भनेपछि तपाईँको यो के हो त भन्नुहुन्छ भने फ्रिजमा राख्यो भने त चिसो भइहाल्यो नि होइन, 冷えますね है, चिसो हुन्छ। त्यो भएको भएर चिसो हुन यो 入れなければなりません भनेको चाहिँ, ならない भनेको चाहिँ नराखी हुँदैन, फ्रिजमा नराखी हुँदैन होइन कि फ्रिजमा नराखे पनि हुने चिज हो। त्यो बाहिरको सामान्य तापक्रम है जोओन चाहिँ, त्यो चाहिँ नि 冷蔵庫मा चाहिँ नराखे पनि हुन्छ भनेको है। अनि 4 बाममा हेर्न सक्नुहुनेछ तपाईँले यो चाहिँ नि なんでしょう? सबैजनाले पठाउनुहोस् है। 期間限定 भनेको छ यो चाहिँ नि है। 期間限定 भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो कुनै पनि जस्तै 夏の期間限定 भन्यो भने चाहिँ समरको सिजनको लागि मात्रै, अनि 冬期間限定 भन्यो भने चाहिँ तपाईँको जुन विन्टरको लागि मात्रै भन्ने चिजहरू धेरै हुन्छ। यहाँ खानेकुरा पनि हुन्छ, लुगाहरू हुन्छ होइन, अरू अरू चिजहरू मस्तै हुन्छ है। त्यो भएपछि その期間, ल भन्नुहोस् त, 期間限定 भनेको चाहिँ त्यो समयभित्र मात्रै, त्यो समय मात्रै भनेको के, त्यो समय अवधिभित्र मात्रै भनेको। その期間以外 भन्यो भने त त्यो समयभन्दा नि बाहिर हुन्छ नि त। जुन समयमा पनि भयो नि त्यो भएपछि त, त्यो भएको भएर その期間だけ, त्यो समय मात्रै, त्यो समयभित्र मात्रै पर्ने है। त्यो समयभन्दा बाहिर जाने भए त जहिले गए पनि भयो, जहिले जे गरे पनि भयो नि होइन। このラーメンは期間限定です、今月限定です, यसरी चाहिँ युज गर्छ यिनीहरूले चाहिँ। जस्तै रामेन चाहिँ यो समय, यो अहिलेको अवधिमा मात्रै बेच्न राखेको भन्ने जस्तो है। अनि तपाईँको 5 बाम हेर्न सक्नुहुनेछ, यो चाहिँ 優勝 है। 優勝 भनेको चाहिँ एकदम च्याम्पियन, जे होस्, एकदमै खाँची भएको है, विजयी व्यक्ति है, विजयी, विजय। 優秀な है は10万円の旅行券です भनेको है। 優勝の商品、商品どっちですか? यो चाहिँ तपाईँको यो सामान्य प्रडक्टलाई चाहिँ यो हो 商品। अनि तपाईँको यो कान्जी आयो भने चाहिँ प्राइजको र यो भनेको प्राइज है, प्राइजको कुनै पनि चिज वस्तु या कुनै पनि प्रडक्ट है। त्यो भएपछि एन्सर चाहिँ ए हुन्छ हजुर, होइन। 優勝の है, 優勝の商品は भनेको चाहिँ तपाईँको विजयीको प्राइज है, तपाईँको विजयीको लागि प्राइज चाहिँ के छ भन्दाखेरि 10 मानको, 1 लाखको 旅行券です भनेको चाहिँ ट्राभल पास हो भनेको, ट्राभल टिकट छ भनेको है। अनि तपाईको 6 बान हेर्न सक्नुहुनेछ, 毎 है, 毎日会社や学校へ है, 通う人は何と言うんですかが便利で得です。प्रत्येक दिन, हरेक दिन कम्पनी या स्कुल आउने जाने गर्ने व्यक्तिको लागि चाहिँ नि त्यो फिक्स समय अवधिभित्र चलाउन मिल्ने पास हुन्छ नि, जुन टिकट हुन्छ नि, त्यो चाहिँ एकदमै सुविधाका साथै एकदमै फाइदाका साथ फाइदा छ, सुविधाका साथै फाइदा छ भन्नु पर्यो। भनेपछि मैले पनि यही युज गर्छु है। मैले चाहिँ एक एक महिनामा किन्छु। यो चाहिँ तपाईँको 乗車券 भन्यो भने चाहिँ त्यो चढ्ने बेलामा प्रयोग हुने भाडाको लागि युज हुने 乗車券 है, टिकट। 定期券 भनेको चाहिँ तपाईँको यो 定期券 भनेको चाहिँ जस्तै तपाईँले एक महिनाको 定期券 किन्नुभयो भने एक महिनामा जतिचोटि चढे पनि, जतिचोटि ओर्ले पनि त्यो समय अवधि है, यो स्टेसनबाट यो स्टेसन भनेको ठाउँभित्र छ भने तपाईँहरूको पैसा लाग्दैन, तपाईँ फाल्टु पैसा लाग्ने भएन। यसको यो जुन चाहिँ लिमिटेड पैसा चाहिँ लाग्ने भयो। त्यो भएको भएर के छ, कन्भिनियन्टका साथै एकदमै फाइदाजनक छ भनेको है त। तपाईँहरूलाई यो थाहा छैन भने तपाईँहरू पनि युज गर्न सक्नुहुनेछ। सुरु सुरुमा जापान आउँदा त्यति थाहा हुँदैन, पछि पछि त सबै थाहा हुन्छ है त। अनि 練習2मा 正しい読みに丸をつけなさい。अब तपाईँहरूले यो खान्जीको चाहिँ यहाँ 読み方 तपाईँहरूले एन्सर लगाउनु पर्ने हुन्छ सही ठाउँमा है त। यो चाहिँ 何々何々なんでしょう。やらわかい, यो हुँदै नि, やわらかいलाई त याराकावाईले चाहिँ आकाताकाई हुँदैन, यावाराकाई, आताताकाई भनेपछि तपाईँको यो चाहिँ नि के हो त, ल भन्नुहोस् त। एन्सर चाहिँ नि, यो एन्सर चाहिँ नि आताताकाई भन्नेमा जान्छ है। यो चाहिँ जस्तै आताताकाई सुपु भन्ने बेलामा चाहिँ यो चाहिँ लाग्छ है, अर्को चाहिँ हुँदैन। यो चाहिँ आताताकाई जुन चाहिँ वार्म है। अनि यसको 8 बानको चाहिँ 借りる, 限る, 噛みる, かげる, ल भन्नुहोस् त कुन चाहिँ लाग्छ। यो चाहिँ त्यो जस्तै यो कुनै पनि चिज है, この地域に限る भन्यो भने चाहिँ यो भेगलाई मात्रै, जस्तै 女性に限る भन्यो भने चाहिँ केटीहरूको लागि मात्रै, जस्तै 男性に限る भन्यो भने चाहिँ केटाहरूको लागि मात्रै भन्ने, त्यो मात्रै भन्ने शब्दलाई चाहिँ नि कहाँ छ भन्नुहुन्छ भने खागिरु है, खागिरु भन्ने प्रयोग गरिन्छ। अनि यो तपाईँको ठुल्ठुलो बिल्डिङहरू マンションを作ります, 学校を作ります, 家を作ります भन्ने बेलामा त्यो बनाउने, निर्माण गर्ने खान्जीलाई के भनिन्छ भन्दाखेरि तपाईँको हिरागाना त एउटै हुन्छ, खान्जी फरक हुन्छ। मैले अघि नै सेचुमे गरिसकेको छु, तिनवटा चुकुरिमासको खान्जी हुन्छ है। यो चाहिँ तपाईँको चुकुरु भन्ने खान्जी हो। ठुल्ठुलो भवन निर्माणहरू गर्ने बेलामा प्रयोग गर्ने चुकुरु। हिरागाना एउटै लाग्छ भने खान्जी चाहिँ यो हुन्छ है त, तपाईँहरूले सम्झिनु होला। र अर्को छ तपाईँको しょうなんでしょう। उपभोक्तालाई तपाईँले जापानिजमा के भन्नुहुन्छ ल हेर्नुहोस् है। उपभोक्तालाई जापानिजमा के भन्नुहुन्छ सोच्नुहोस् है। अघि पनि मैले धेरै लामो गरेर सेचुमे पनि गरिसकेको छु। यो चाहिँ नि तपाईँको एन्सर कति नम्बरमा छ हेर्नुहोस् है त। स्योहिस्या भनेको चाहिँ तपाईँको उपभोक्ता है। यो तिर्नु पैसा हो, यो व्यक्तिको खान्जी हो, यो चाहिँ स्योही है, जो त्यो प्रयोग गरेपछि खेसिँदै खेसिँदै जान्छ नि, त्यो भएको भएर यो चाहिँ नि तपाईँको स्योहिस्या भनेको चाहिँ उपभोक्ता। अनि यहाँ अब 練習 यता 3मा आयौँ हामी चाहिँ, 正しい漢字に丸をつけなさい भनेको छ तपाईँको। अब चाहिँ हिरागानालाई चाहिँ नि तपाईँले खान्जीमा कुन चाहिँ राइट एन्सर हो त्यसमा गोलो लगाउनु पर्ने हुन्छ। ओन्दो भनेको चाहिँ तपाईँको आताताकाईको खान्जी आउनु पर्यो। अनि इचिदो निदोको भनेपछि दोको खान्जी आउनु पर्यो। भनेपछि एन्सर कहाँ छ भनेपछि तपाईँहरूले छान्न त सक्नुभयो होला, दो भन्ने कहाँ छ भन्ने बुझ्नुभयो होला। जस्तै तपाईँले यो र यो चाहिँ हुन्न भन्ने कुरा थाहा पाउनुभयो भने यो र यो दुईटामा नझुक्किनुहोस् है। यो दोको खान्जी भयो भने यो वातारीको खान्जी हो, त्यो भएको भएर वातारीमा जुन क्रस गर्ने हुन्छ त्यसको खान्जी हो, त्यो भएर यो हुँदैन। यता निबान चाहिँ एन्सर हो है त।
ओन्दो भनेको चाहिँ तपाईँको तापमान, तापक्रम है। अनि अर्को छ तपाईँको, अर्को पनि हेरौँ है हामीले यता तल 12 बानमा सेहिन भनेको चाहिँ तपाईँको यो कस्तो खालको सेहिन होला हेर्नुहोस् है। जुन चाहिँ नि अघि नै पनि मैले यति धेरै तपाईँहरूलाई भनिसकेको छु सेहिन है। जुन चाहिँ नि यो सेहिन भनेको चाहिँ कस्तो प्रडक्ट हो भन्दाखेरि चाहिँ नि स्योहिन भनेको चाहिँ खाद्यान्न वस्तुतिरको जान्छ। स्योहिन भनेको कतिचोटि आइसक्यो यहाँ कान्जी, अघि नै पनि यता आएको थियो हो। यो स्योहिन र यो चाहिँ नि के हो भन्दाखेरि सेहिन हो है। यो चाहिँ तपाईँको सेहिन भनेको चाहिँ तपाईँको डेली लाइफमा युज त हुन्छ, तर खानेकुराहरू भन्दा पनि यो कस्तो खालको खाने, ल्यापटप, कम्प्युटर, यो भ्याक्युम, अनि त्यसपछि रेफ्रिजरेटर, अनि तपाईँको यो के भन्छ यो वासिङ मेसिन, अनि ल्याम्पहरू, त्यो लाइटहरू त्यस्तो युज गर्नेहरूलाई चाहिँ सेहिन भन्छ है। अनि तपाईँको यो माथिको यो स्योहिन चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ नि दैनिक जीवनमा प्रयोग हुने खाद्यान्न वस्तुहरू धेरै प्रयोग गर्ने जुन चाहिँ खाद्यान्न वस्तुको ग्रुपलाई चाहिँ त्यो स्योहिनभित्र पर्छ है। यो चाहिँ सेहिन हो। यो दुईटाको फरक चाहिँ छुटाउनु होला है। हेर्दा उस्तै हुन्छ तर अलि फरक एन्सर जान्छ, त्यो भएको भएर सम्झिनु होला। अनि होहो भनेको चाहिँ तपाईँको तरिका है, जुन विधि हुन्छ नि त्यसलाई चाहिँ होहो भनिन्छ। अनि होहो भनेको चाहिँ खाताको खान्जी र पछाडिपट्टि होको खान्जी आउने भयो यहाँनिरको है। यो चाहिँ योम्बाङको एन्सर हुन्छ। 13 बान चाहिँ योम्बाङ, होहो भनेको चाहिँ विधि है। अनि अर्को छ च्यौकी भनेको चाहिँ तपाईँको लामो समय है, लङ टाइम भनेपछि च्यौकी है। थाङ्की भनेको मिजिकाइको खान्जी आउँछ, च्यौकी भनेको चाहिँ नागाइको खान्जी आउनुपर्छ है। त्यो भएपछि तपाईँहरूले बुझिसक्नुभयो च्यौकी भनेको यहाँ इचिबाङ हो है। च्यौकी भनेको चाहिँ लामो समय, अनि यो थाङ्की मिजिकाइको खान्जी आयो भने चाहिँ के हुन्छ भन्दाखेरि थोरै छोटो समय है। यसरी चाहिँ हामीले 14वटा क्वेसन एन्सर पनि गऱ्यौँ। तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो अनि यो भिडियो तपाईँलाई कतिको युजफुल भयो भन्ने कुरा चाहिँ मलाई जानकारी दिनुहोला। कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हजुरहरूलाई थोरै भए पनि सहयोग पुग्यो, राम्रो लाग्यो भनेर व्यक्तिहरू हुनुहुन्छ भने पनि राम्रै कमेन्ट दिनुहोला। र यो ठाउँमा यो यो भयो भन्ने तपाईँहरूको मनमा छ भने त्यो पनि नहिचकिच्याइकन आफ्नो मनमा कति पनि त्यो अरू कुराहरू नसोचिकन निर्धक्क भएर कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्नुहोला, जसले मलाई अगाडि बढ्न धेरै सहयोग पुर्याउनेछ। तपाईँहरूको सल्लाह सुझाव अनुसारै म अगाडि बढ्न चाहन्छु। त्यसैले च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोहरू लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँहरू जस्तै जापानिज भाषाको अध्ययन गर्न चाहने व्यक्तिहरू तपाईँहरूको वरिपरि हुनुहुन्छ भने पनि मेरो भिडियो सेयर गर्नुहोला, यो च्यानल पनि सब्सक्राइब गर्न अनुरोध गर्नुहोला है त। सबैजना मिलेर अगाडि बढ्नुपर्छ। आफ्नो देश होइन, आफ्नो भाषा होइन, अर्काको भाषा पढ्न गाह्रो होला 2-4 दिन, तर हामीले आफ्नो सपना र आफ्नो लक्ष्यसम्म पुग्नलाई जापान नै तपाईँहरूको करियरको कन्ट्री रोज्नु भएको छ भने भाषामा मिहिनेत चाहिँ गर्नै पर्छ है। अब अरू कुरा छोडिदिउँ, JLPT N3 को तपाईँहरू इक्जाम दिने व्यक्तिहरूले चाहिँ मजाले टुप्पी कसेर कम्मर कसेर कसरी हुन्छ यही हो टाइम तपाईँहरूले पढ्ने, मजाले पढ्नु होला। तपाईँहरूको साथमा म छु, यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। इक्जामसम्म त म त्यसले भिडियो हाल्नेछु, तपाईँहरू सबैजनाले हेरेर मबाट लिनुपर्ने कुराहरू छ भने लिनुहोला। तपाईँहरूको इक्जामको लागि केही थोरै भए पनि सहयोग पुग्न गयो भने त्यही नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ है त। Thank you so much, see you in the next video. सबैजनालाई सब्सक्राइब गर्नुहोला यो च्यानललाई। よろしくお願いいたします。チャンネル登録。